साथीहरू नमस्कार। आज 2082 साल चैतको 11 गते बुधबारको दिनको डेली नेप्से अपडेट लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। 24.45 अङ्क यानि कि 0.82 प्रतिशतको गिरावट छ भने नेप्से 2935.94 अङ्कमा बन्द भएको छ। आफूमै सेलरहरू एकदम हाबी थिए भने 12 बजेर 17 मिनटदेखि त्यसपछि बायरहरू हाबी भए र करिब करिब 2 बजेर 12 मिनटदेखि त्यसपछि फेरि सेलरहरूले बायरलाई जितेको अवस्था छ र तसर्थ आज नेप्से 24.45 अङ्कले घटेर बन्द भएको छ। आज 45वटा कम्पनीको मूल्य मात्रै बढेको छ भने 213वटा कम्पनीको मूल्य घटेको छ। 7वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्ज छैन। आज आइपिओहरू मात्रै टप गेनरमा छन् भने टप लुजरमा अभियान लघुवित्त, एसएबिबिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सिन्धु र एमएसएलबी रहेका छन्। आज टप टर्नओभरमा एनजिपिएल, अपी, शिवम, एसएमएचएल र एसआई प्यानलमा आएको छ भने टप भोल्युम चाहिँ केबिएल, अपी, एचआइडिसिएल, एनजिपिएल, एचडिएचपिसीमा आएको छ। त्यस्तै आजका सर्वाधिक लोकप्रिय स्क्रिप्टहरूमा एसएबिबिएल, एसआई प्यानल, अपी, एचआइडिसिएल र केबिएल रहेका। 15 अर्ब 90 करोड बराबरको टर्नओभर आएको छ। यो हिजोको भन्दा बढी हो। घट्दो बजारमा बढी टर्नओभर आउनुलाई सकारात्मक भन्न सकिँदैन। अब नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। गप्पी इन्डिकेटरबाट हेर्दा यी सबै लाइनहरू माथितिरै छन्। यिनलाई सपोर्ट बनाएरै बसिरहेको छ। एउटा रातो क्यान्डल बनाउँदैमा हामी डराउनु पर्दैन। यो टप लाइनलाई ब्रेक गरेर तल आएको छ भने अब चाहिँ बिस्तारै नेप्सेमा मोमेन्टम लुज हुन थालेको देखिन्छ। किन भन्दा आज एउटा सपोर्ट लाइनलाई यसले ब्रेक गरेर तल आएको छ। जबसम्म यी सपोर्ट लाइनहरूलाई, यी कुनै पनि सपोर्ट लाइनहरूबाट सपोर्ट लगेर फेरि नेप्से माथि जान सक्छ। इएमए क्रसबाट हामी पोजिटिभ नै छौँ। इएमए क्रसको यो 5 डेको मुभिङ एभरेजभन्दा माथि क्यान्डल बस्दासम्म हामी चाहिँ नेगेटिभ हुँदैनौँ भनेका थियौँ हामीले र अहिले पनि स्टिल त्यही नै हो। र अलिकता यो 5 डेको मुभिङ एभरेजमा पनि अलिकता स्ट्रेन्थ लुज भएको छ, यो अलिकता टर्न भएको छ भने भोलिको दिनमा यसलाई ब्रेक गरेको खण्डमा हामी यसबाट सेल गरेर निस्कन्छौँ, हामी एक्जिट हुन्छौँ भने होइन, यसलाई सपोर्ट लगेर माथि जान्छ भने इएमए क्रसबाट हामी पोजिटिभ हुन्छौँ। क्लाउडबाट हेर्दाखेरि यसको ल्यागिङ स्पान चाहिँ आज के भएको छ भन्दाखेरि टर्न गरेको छ, तलतिर छ। क्यान्डलको हाराहारीमा थियो, क्यान्डलभन्दा तलतिर आज टर्न गरेको छ। यसले स्ट्रेन्थ लुज गरेको छ भने यसको चाहिँ कन्भर्जिङ लाइन छ जुन छ, यो लाइनले चाहिँ पनि के गरेको छ भन्दाखेरि अलिकता टर्न तलतिर टर्न गर्न थालेको छ। अब यो क्यान्डलहरू यसमा टच नगर्ने बेलासम्म चाहिँ हामी बुलिस नै हुन्छौँ होइन। यसमा टच गरेर फेरि फर्किन सक्छ। 2875 चाहिँ सपोर्ट चाहिँ देखिन्छ नेप्सेको। नेप्सेले आफ्नो स्ट्रेन्थलाई लुज गरेको देखिन्छ। एलिगेटरबाट हेर्दा एलिगेटरहरू एकदम पोजिटिभ छन्, यिनीहरू टर्न भएका छैनन् तलतिर भने एलिगेटरबाट हामी एकदम नै पोजिटिभ देखिन्छौँ। जबसम्म एलिगेटरमा यी चाहिँ जुन चाहिँ लिप्स, टिथ र जले यस्तो टर्न गर्दैन तबसम्म हामी यसमा नेगेटिभ हुँदैनौँ है, यसमा नेगेटिभ हुँदैनौँ। एलिगेटरबाट बुलिस नै देखिन्छ। प्राइस एक्सनबाट हेर्दा के देखिन्छ भन्दा नेप्सेले यसको रेजिस्टेन्स लेभललाई टच गरेको छैन। एक दिन चाहिँ रातो क्यान्डल बन्दैमा डराइहाल्नु पर्ने अवस्था छैन होइन। यत्रो स्ट्रेन्थले गएको नेप्सेमा एक दिन चाहिँ रातो क्यान्डल बन्दैमा डराइहाल्नु पर्दैन। आज धेरै साथीहरूले डराएर बेच्नुभएको छ होइन। विगतको नेप्सेको ट्रेन्डलाई हेर्दाखेरि अलिक तलैबाट फर्किने भएको कारणले गर्दाखेरि र यो ठाउँमा धेरै झुकाएको कारणले गर्दा आज धेरै साथीहरू चाहिँ अलिकता एक दुई सय पोइन्ट अगाडि नै बेचेर निस्किएको जस्तो देखिन्छ। तर एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन। भोलि चाहिँ फेरि ग्रिन क्यान्डल बनेर यसलाई चाहिँ छोप्यो भने नेप्से बुलिस नै हुनेछ। अहिलेसम्म चाहिँ हामी नेप्सेमा नेगेटिभ छैनौँ। प्राइस एक्सनबाट हामी पोजिटिभमै छौँ। प्राइस एक्सनबाट यो लेभललाई, यो अस्तिको डोजी क्यान्डलको लो 1935 भन्दा तल नआउँदासम्म हामी नेप्सेमा बुलिस नै हुन्छौँ है त। ब्याङ्कमा रेजिस्टेन्स जोनमा गएर ब्याङ्क फर्किएको छ, यसलाई ब्रेक गर्न सकेको छैन। अब चाहिँ ब्याङ्कले 1518 30-35 अङ्कको करेक्सन भएपछि यसैलाई सपोर्ट बनाएर फेरि माथि जान सक्छ। ब्याङ्कमा स्ट्रेन्थ चाहिँ लुज भएको छ है, स्ट्रेन्थ लुज भएको छ, सेल सिग्नल आइसकेको छैन। डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा पनि आज रेजिस्टेन्स लेभलमा गएर यसले ब्रेक गर्छ कि भन्ने थियो, तर चाहिँ ब्रेक गर्न सकेन र फेरि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट गराउन आएको छ चाहिँ भने इएमआईबाट हेर्दाखेरि हामी अहिलेसम्म बुलिस नै छौँ। डेभलपमेन्ट ब्याङ्कमा यो 9 डेको मुभिङ एभरेजभन्दा तल नआउँदासम्म हामी चाहिँ नेप्सेमा बुलिस नै हुनेछौँ। अथवा प्राइस एक्सनबाट हामी चाहिँ यो छ 6324, अझै 40-50 अङ्क घट्दा पनि हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा नेगेटिभ हुने छैनौँ, हामी चाहिँ बुलिस नै छौँ। फाइनेन्समा पनि आज ठुलो गिरावट आएको छ। यो 9 डेको मुभिङ एभरेजको सपोर्ट जोनमा छ। भोलि यो लेभलबाटै फर्किनुपर्ने हुन्छ फाइनेन्स। यदि यो लेभलबाट फर्किन सकेन र 9 डेलाई क्रस गर्यो भने फाइनेन्समा अलिकता गिरावट हुनसक्छ, यसलाई चाहिँ ध्यान दिनु होला हैन। फाइनेन्समा गिरावट हुनसक्छ, ध्यान दिनु होला। इन्डिकेटर बिस्तारै नेगेटिभ हुँदैछन् भने फाइनेन्समा आज ठुलो गिरावट छ। आज फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको गिरावटले गर्दा नेप्सेलाई चाहिँ एकदम प्रेसर परेको देखिन्छ है। ल, फाइनेन्स चाहिँ एकदम नै स्ट्रेन्थ लुज गरिसक्यो। हाइड्रोपावर सेक्टरले आज एकपटक चाहिँ माथि नै बसेको थियो ब्रेक गरेर भने आज हाइड्रोपावर सेक्टरमा त्यति चाहिँ करेक्सन छैन। हाइड्रोपावर सेक्टर चाहिँ सप्लाई जोनमै गएर बसेको छ भने भोलिको दिनमा यसलाई ब्रेक गरेर माथि बस्छ भने हाइड्रोपावर सेक्टर चाहिँ पोजिटिभ हुनसक्छ। हाइड्रोपावर सेक्टरमा चाहिँ नेगेटिभ छैन, स्ट्रेन्थ लुज गरेको छैन। अदर सेक्टर नेगेटिभ भइसकेको छ। अब यो अदर सेक्टर चाहिँ यो सप्लाई जोनसम्म आउन सक्छ हैन। अदर सेक्टरमा अहिले हामी चाहिँ कुनै पनि इन्डिकेटरबाट अथवा प्राइस एक्सनबाट पोजिटिभ छैनौँ, यसलाई चाहिँ कुर्नुको विकल्प छैन। म्यानुफ्याक्चर सेक्टर, म्यानुफ्याक्चरमा पोजिटिभ छ, यसमा चाहिँ बुलिस छ, सप्लाई जोनमा छ। सप्लाई जोनमा आज सेलिङ क्यान्डल बनाएको छ। भोलि यसलाई इन्भ्यालिड गरेर माथि नै बस्यो भने म्यानुफ्याक्चर सेक्टर चाहिँ पोजिटिभ हुनसक्छ। इन्डिकेटरबाट पोजिटिभ नै छ, प्राइस एक्सनबाट पोजिटिभ छ। म्यानुफ्याक्चर चाहिँ तपाईँ स्क्रिप्ट वाइज जान सक्नुहुन्छ है। होटेलमा सानो सानो क्यान्डलहरू बनेको छ। यदि होटलमा बुल आउने हो भने यसलाई चाहिँ ब्रेक गर्नुपर्छ सप्लाई जोनलाई र यहाँ चाहिँ ग्रिन क्यान्डल बन्नुपर्छ हैन। भोलिको दिनमा रातो क्यान्डल बन्यो भने फेरि होटल सेक्टर चाहिँ यो कति भन्दा 44 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाउन आउन सक्छ अथवा यो प्राइस एक्सनबाट यो सपोर्ट जोनमा आउन सक्छ। होटलमा पनि अहिले त्यति चाहिँ छैन, वृद्धि चाहिँ पज भएको छ है। लाइफ इन्सुरेन्स आज नेगेटिभ भएको छ 9 डेको मुभिङ एभरेजबाट, यसलाई सपोर्ट बनाएर बसेको छ। भोलि चाहिँ यसलाई ब्रेक गर्यो भने यो चाहिँ फेरि लाइफ इन्सुरेन्स चाहिँ नेगेटिभ हुनसक्छ। यो लेभलसम्म लाइफ इन्सुरेन्सलाई हामी नेगेटिभ मान्दैनौँ, बुलिस नै मान्छौँ। अहिले चाहिँ लाइफ इन्सुरेन्स पनि वृद्धिमा पज भएको देखिन्छ। नन लाइफ हेरौँ। नन लाइफमा 9 डेको मुभिङ एभरेजभन्दा माथि नै छ, 9 डेको मुभिङ एभरेजभन्दा माथि नै छ। भोलिको दिनमा यो लेभलबाटै माथितिर जान थाल्यो भने नन लाइफ चाहिँ पोजिटिभ हुनसक्छ। तर नन लाइफमा इन्डिकेटर पनि नेगेटिभ भइरहेको छ भने यो चाहिँ वृद्धि पज भएको छ। यदि बुलिसमा जाने भने भोलिदेखि नै यसमा चाहिँ के हुनुपर्छ भन्दा ग्रिन क्यान्डल बनेर माथि जानुपर्छ, अन्यथा नन लाइफ सेक्टर पनि यो लेभलसम्म, यो सप्लाई पहिलाको सप्लाई जोन अहिलेको डिमान्ड जोनसम्म चाहिँ खस्किन सक्छ है त। इन्भेस्टमेन्ट सेक्टरमा यो चाहिँ साना साना क्यान्डलहरू बनेको छन्। मैले यसमा भनेको थिएँ कि यो सानो क्यान्डलहरू बुल ल्याउन सक्दैन, अलिकता ठुलो क्यान्डल चाहिँ बन्नुपर्छ यहाँ भनेको थिएँ। आज चाहिँ सेलिङ क्यान्डल बनेको छ भने यसले पनि स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ भने 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भने नेगेटिभ हुन्छ। अहिलेसम्म चाहिँ नेगेटिभ भइसकेको छैन इन्भेस्टमेन्ट सेक्टर, वृद्धि चाहिँ पज भएको छ है। इडिबिएलमा यो हिजोको सेलिङ 20 किताको सेलिङ थियो, तर क्यान्डल चाहिँ एकदम नेगेटिभ भएकोले गर्दा यो मानिसहरूको साइकोलोजीमा पनि नेगेटिभ खेलेको देखिन्छ र यो चाहिँ सेलिङ क्यान्डल हो भनेर आज बेचेको देखिन्छ भने यो जुन इन्स्टिट्युसनल क्यान्डल छ यो क्यान्डलभन्दा माथि बस्दासम्म हामी चाहिँ इडिबिएलमा एकदम नै पोजिटिभ हुन सक्छौँ। इडिबिएल चाहिँ यो क्यान्डलभन्दा माथि बस्दासम्म पोजिटिभ हुन सक्छौँ। अनि यो क्यान्डलभन्दा तल आउन थाल्यो भने फेरि इडिबिएल चाहिँ 582 लेभलसम्म आउन सक्छ। त्यसकारण यसलाई चाहिँ रिस्कतिर ध्यान दिनु होला, अहिलेलाई चाहिँ रिस्कतिर ध्यान दिनु होला हैन। भोलि नै ग्रिन क्यान्डल बनेर माथि बस्यो भने त केही गर्नु परेन, तर यो क्यान्डलको हाईलाई ब्रेक गरेर तल आयो भने यो फेरि चाहिँ खस्किन सक्छ, यहाँसम्म 570-80सम्म आउन सक्छ है। त्यस कारणले इडिबिएलमा अलिकता चनाखो हुनुहोला, प्रोफिट बुक गर्नु छ भने गर्नुहोला, अथवा ग्रिन क्यान्डल बन्यो भने तपाईँ चाहिँ वेट गर्न सक्नुहुन्छ, अन्यथा चाहिँ रिस्क म्यानेजमेन्टतिर लाग्नुपर्ने हुन्छ। त्यसपछि बिएससिएल हेरौँ। बिएससिएल चाहिँ पोजिटिभ छ। यसरी 3 व्हाइट सोलुजर बनाइसकेपछि यसको वृद्धि चाहिँ राम्रै हुनसक्छ। आज वृद्धि पनि राम्रै भएको थियो होइन, 14सम्म पुगेको थियो, तर नेप्सेमा नै गिरावट आइसकेपछि यसमा पनि अलिकति गिरावट आएको देखिन्छ। यो चाहिँ नेप्सेको उल्टो सेन्टिमेन्टमा चलिरहेको छ। नेप्से घट्दा चाहिँ यो बढ्ने, नेप्से बढ्दा चाहिँ यो घट्ने भइरहेको छ है। आज चाहिँ बिएससिएलमा पोजिटिभ छ। तपाईँहरू चाहिँ बाई लेभलमा पुगिसक्नु भएको छ। अब चाहिँ यो क्यान्डलमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ र स्टप लस चाहिँ तपाईँले फेरि यो क्यान्डलको लोलाई राखेर स्टप लस राखेर तपाईँहरूले यसलाई बाई गर्न सक्नुहुन्छ। बिएससिएल चाहिँ पोजिटिभ देखिन्छ। ल, आरएलएफएल चाहिँ सप्लाई जोनलाई यसले चाहिँ ब्रेक गर्न सकेको छैन। हिजोको ग्रिन क्यान्डलले पनि यसलाई ब्रेक गर्न सकेको थिएन भने आज फेरि चाहिँ के छ भन्दा यो ग्रिन लेभलकै लेभलमा आएको छ है। यो क्यान्डलको माथि नै बसेको छ। यो क्यान्डल माथि बस्दासम्म आरएफएलमा हामी चाहिँ नेगेटिभ हुन सक्दैनौँ, नेगेटिभ हुन सक्दैनौँ। भोलि यसमा चाहिँ स्ट्रेन्थ आउन सक्छ। नेप्से पोजिटिभ हुन बित्तिकै यो फेरि चाहिँ यसबाट राम्रो वृद्धि हुनसक्छ। यो चाहिँ आरएलएफएल चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने मलाई लागेको छ। र यसलाई ब्रेक गरेर भोलि तल बस्यो भने हामी स्टप लस गर्ने हो कि अथवा प्रोफिट बुक गर्ने हो त्यो गर्छौँ। किन भन्दा हामीले त यहाँ किनेको छ नि त होइन, 462तिर किनेका छौँ हामीले यसलाई, 460-62तिर किनेका छौँ। त्यस कारणले हामी 490तिर, 480-85तिर पनि प्रोफिट बुक गर्ने हो कि अथवा चाहिँ यो क्यान्डलमा चाहिँ इन्ट्री गरेका साथीहरूको स्टप लस चाहिँ हिट गर्छ होइन, आफ्नो रिस्क म्यानेजमेन्टतिर पनि लाग्नु होला। र अन्यथा चाहिँ यो चाहिँ के भन्दा यो क्यान्डललाई चाहिँ ब्रेक नगर्दासम्म हामी यसमा नेगेटिभ हुँदैनौँ। यो चाहिँ बाइङ अपर्च्युनिटी हो कि जस्तो लागिरहेको छ मलाई आरएलएफएलमा है त। ल, रबिन अर्याल सरले एचएचएल, सिएचएल एन्ड आरएफपिएल भन्नुभएको छ, त्यो हेरौँ है त। एचएचएल हेरौँ सबैभन्दा पहिला। एचएचएल बुलिसमै छ, बुलिसमै छ। एचएचएलमा त्यस्तो समस्या देखिँदैन। यो डिमान्ड जोनसम्म चाहिँ आउन सक्छ। 365 भन्दा तल बस्न थाल्यो भने तपाईँले चाहिँ स्टप लस राखेर यहाँ चाहिँ ग्रिन क्यान्डल बन्यो भने तपाईँले चाहिँ अब बाई अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। एचएचएल पोजिटिभ छ, राम्रो छ है त। एचएचएल चाहिँ ठिक छ। सिएचएल बुलिस ट्रेन्डमै छ। तपाईँले चाहिँ अब सिएचएलमा के गर्न सक्नुहुन्छ भन्दा यो क्यान्डलको लोभन्दा तल आयो भने यसको मतलब 314, 315 भन्दा तल बस्न थाल्यो भने तपाईँले प्रोफिट बुक गर्नुपर्छ। होइन भने 315 भन्दा माथि बस्दासम्म तपाईँ डराउनु पर्दैन, यसको यात्रा माथि नै हो जस्तो देखिन्छ होइन, माथि नै हो जस्तो देखिन्छ। तर 315 भन्दा तल आयो भने चाहिँ तपाईँले आफ्नो प्रोफिट बुक गर्ने अथवा रिस्क म्यानेज गर्नुपर्ने हुन्छ। किन भन्दा यो च्यानलमा छ, त्यसकारण यो यहाँसम्म आउन सक्छ, यहाँसम्म आएर मात्रै यो चाहिँ माथि जान सक्छ है त, माथि जान सक्छ। यसलाई ब्रेक गऱ्यो भने यो तल नै आउने हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो च्यानलमा हिँडेको छ यो भने यसलाई ब्रेक गऱ्यो भने तल आउँछ, यसलाई ब्रेक गऱ्यो भने तल आउँछ, होइन भने यसले चाहिँ यसलाई सपोर्ट बनायो ग्रिन क्यान्डल बन्यो भने तपाईँले यसमा चाहिँ होल्ड गर्न सक्नुहुन्छ अथवा ग्रिन क्यान्डलमा बाई गर्न सक्नुहुन्छ। यो चाहिँ माथिरै जान सक्ने देखिन्छ। आरएफपिएल पोजिटिभ छ, आरएफपिएल चाहिँ बुलिसमै छ। आरएफपिएल यसले पनि एउटा यो च्यानलमा हिँडिरहेको देखिन्छ। आरएफपिएल पनि यो च्यानलमा हिँडेको देखिन्छ होइन। तपाईँले बाई गर्नुभएको छ भने होल्ड गर्दा हुन्छ, किन भन्दा यहाँ बाई गर्नुभएको छ भने यो आएर यहाँ आएर पनि फेरि यहीँ जाने हो, यता जाने हो होइन। भनेपछि तपाईँले अबको ग्रिन क्यान्डलमा नयाँ बाई गर्नेहरूले अबको ग्रिन क्यान्डलमा बाई गर्न सक्नुहुन्छ र बाई गरेकाहरूले पनि होल्ड गर्न सक्नुहुन्छ है त। अब यो आरएफपिएल चाहिँ पोजिटिभ नै देखिन्छ। त्यसपछि अर्को स्टडी मोसनबाट बिएचएल भन्नुभएको छ। बिएचएल हेरौँ। बिएचएलले ट्रेन्ड चाहिँ लुज गरेको छ होइन, तर बिएचएलमा एउटा कुरा के देखिन्छ भन्दाखेरि यसले चाहिँ यो सप्लाई जोनलाई एकदम राम्रोसँग ब्रेक गरेर माथि गएको हो। र बिएचएलमा यदि अब आज चाहिँ यो क्यान्डलहरूलाई चाहिँ यसले तोडिसकेको छ हैन, तोडेको छ। अब बुलिस हुने हो भने त भोलि नै ग्रिन क्यान्डल बनेर माथि जानुपर्ने हुन्छ, होल्ड गर्नु पर्यो। होइन भने तपाईहरुले अब यदि बिएचएलमा तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि प्रोफिट बुक गर्न सक्नुहुन्छ र बाईको लागि यो ठाउँमा हेर्न सक्नुहुन्छ है त। बाईको लागि यो ठाउँमा हेर्न सक्नुहुन्छ। यसमा 230 भन्दा माथि बाई गर्यो भने रिवार्ड पाउने देखिन्छ र त्यसमा तपाईहरुले चाहिँ यसमा तपाईहरुले चाहिँ बाई गर्नु भएको छ भने ठिकै छ, केही छैन। यो ठाउँमा आउँदाखेरि एभरेज गर्नु होला, यहाँ बाई गर्नेहरूले हैन एभरेज गर्नु होला र अनि यहाँ तल किन्नेहरूले यसमा चाहिँ प्रोफिट बुक गर्नु होला भने यो ठाउँमा फेरि किन्न सक्नुहुन्छ है त। नयाँ बाई गर्नेले के गर्ने, यो ठाउँमा किन्ने, यहाँ किन्नेहरूले के गर्ने, यो ठाउँमा एभरेज गर्ने र यहाँ किन्नेहरूले के गर्ने, यहाँ प्रोफिट बुक गर्ने। नयाँ बाई गर्नेहरूले चाहिँ के गर्ने, यो ठाउँमा चाहिँ वेट गर्ने र बस्ने है त। त्यसपछि एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ। आज फाइनेन्समा गिरावट आएको थियो, फलस्वरूप आज फाइनेन्स यो पनि घटेकै छ हैन, घटेकै छ। अब तपाईँ यसमा किन्नुभएको छ भने यसको यो ट्रेन्ड लाइन चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेर आउनु भएन तल हैन, यो ट्रेन्ड लाइनलाई स्टप लस राख्नु होला। 655 भन्दा तल बस्यो भने तपाईँ चाहिँ यहाँबाट एक्जिट हुनुपर्छ, होइन यसमा फेरि ग्रिन क्यान्डल बनायो भने तपाईँले फेरि किन्न सक्नुहुन्छ र यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यहाँ किन्नु भएको छ भने योभन्दा तल बस्न आयो भने प्रोफिट बुक गर्नुपर्छ है त, रिस्क रिवार्ड अनुसार प्रोफिट बुक गर्नुपर्छ। र यहाँ ग्रिन क्यान्डल बन्यो भने ट्रेन्ड लाइनलाई आधार बनाएर किन्ने साथीहरूले यस ठाउँमा ग्रिन क्यान्डलमा किन्न सक्नुहुन्छ र यहाँ किनेका साथीहरूले पनि के गर्न सक्नुहुन्छ, अरू चाहिँ थप क्वान्टिटी थप्न सक्नुहुन्छ। यसको लागि के हुनु पर्यो, नेप्से पनि बढ्नु पर्यो है, बुलिस हुनु पर्यो। नेप्से घट्ने अनि यिनीहरू चाहिँ बढ्ने हुँदैन। तर कहिलेकाहीँ चाहिँ हुनसक्छ, सेक्टर फरक चल्न सक्छ, स्टक फरक चल्न सक्छ, तर समग्रमा 90% चाहिँ त्यस्तो सिनारी हुन्छ। तर चाहिँ के हुन्छ भन्दा कम्ती पनि हाम्रो नेप्से नचले पनि सेक्टर चाहिँ चल्नु पर्यो है, सेक्टर चाहिँ चल्नु पर्यो, यहाँ चाहिँ पोजिटिभ सिनारी हुनु पर्यो। एनएफएसमा अहिलेसम्म चाहिँ पोजिटिभ नै छ। यसलाई स्टप लस गऱ्यो भने प्रोफिट बुक गर्नु होला। यहाँ ग्रिन क्यान्डल बन्यो भने थप्न सकिन्छ र न्यू बाई पनि गर्न सकिन्छ है त। न्यू बाईहरूले बाई पनि गर्न सकिन्छ। टार्गेट चाहिँ 794 अथवा 700 सम्मको टार्गेट राखेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। अब कुन किन्दा बेटर होला भन्नुभएको छ। अब कुन किन्दा बेटर होला भन्ने कुरा चाहिँ अहिले नेप्से चाहिँ अब घट्यो बेलासम्म घट्न दिउँ हैन। नेप्से चाहिँ अब अलिकता करेक्सन भयो भने त्यसपछि हेरौँला। र आजबाट जेनजी स्टकहरू चल्छन् जस्तो देखिएको छ। भोलि पनि जेनजी स्टक नै चल्ने जस्तो देखियो भने जेनजी स्टकमा चाहिँ छिर्नुपर्ने हुनसक्छ है त। ल साथीहरू, आजलाई यति गरौँ। अब नेप्सेको अपडेट यहीँ सकिएको छ। भोलि फेरि नेप्से अपडेट लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।